हेलो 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 सबैजनालाई नमस्कार, सेवा सेवा जोरले। अनि सन्चै हुनुहुन्छ हजुरहरू? म चाहिँ एकदम धेरै सन्चै छु। अनि आज चाहिँ म चाहिँ कहाँ जाँदैछु भनेर थाहा पाउनुको लागि चाहिँ हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सो भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। म चाहिँ जाँदैछु, म चाहिँ अहिले नै भनिदिइहाल्छु होइन, म चाहिँ जाँदैछु मित मामा घर। अनि त्यसपछि अस्ति पनि अब जान पाएको थिएन नि त, अनि त्यो भएर चाहिँ अनि जाँदैछु। अनि मलाई चाहिँ यति धेरै टाढा लाग्यो, यति धेरै टाढा लाग्यो, फर्स्ट टाइम हो नि त। सो म चाहिँ यहाँनिर हराइरहेको छु अहिले, कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो।
लाग्यो ल केही हुने हो कि भने। अनि यो फुली लगाइरहेको थिएँ कि फुली, अनि अब बात्दैनन् क्यारे कि के भयो भने। अनि माइजू फार्मबाट आएर हात खुट्टा धुने, ए दुलै दुलै बुवा त के के भन्नुहुन्छ, आइज न भित्र भने। अनि भित्र हर्र आएँ। अनि बुवा त मान्छे आछन् मान्छे आछन् भन्नुहुन्छ भनेर भने। अनि को आएछ बुवा भनेको, होइन मलाई लिन आइसकेका छन् मान्छे थुप्रोजना छन् भन्नुभयो। अनि त्यहाँदेखि मैले भने बोला रन्जितहरूलाई बोला, बुवालाई अप्ठ्यारो पार्छ क्यारे भनेर बोलिरहेछन् बोलिरहेछन्।
बस्यो यता हेर्नु।
गरेको अस्ति त
निन्द्रा लागेछ।
मसँग सुत्ने भनेर आइज न त यहाँ।
कहाँ गराएको म अचेल
यो खाऊ न, यो तरकारी त्यसले खाँदैन अब सबै खाँदैन।
त्यसरी माया गरेर बोक्ने बेला हो त। अस्ति त सानै दिएर पो त।
अब त त बाउ आमा आफ्नो घर,
बिहा अब बुद्धि आउन थालेपछि अनि उसलाई आफ्नै आमा चाहिन्छ क्या।
अब त आएर नानी पढाएर
बाई बाई माइजू।
बाई बाई भन्जी, कहिले कहिले यस्तो आउनु न।
हस् माइजू, हस् माइजू।
यो लाँदैन सिटी बाइकले।
मेरो चार्जर झन्डै छुट्यो।
यिनको यत्रो सामान बस्छ।
गर्नुहुन्छ क्या मैले भने
ल ठिकै छ, अब त्यो पैसा मिलाएर दिनुपर्छ, ल देला ल आउनु।
ए दिदीले त्यो यो चप्पल लगाएर पोख्दैन
बोजू गएको ल, बोजू गए ल।
पोख्दैन पोखिँदैन बरु।
बोजू गए भनेको
ए ल ल ल ल यो दिदीलाई यहाँ भतिज के अरे भदाले दिदी
Thank you, thank you भाइ। हुन्छ माइजू, भाउजूसँग बिदाबारी भएर आउँछु म। भाउजू यता रुममा हुनुहुन्छ।
सङ्गीता आज म उहीँ आएर पढ्छु भन्दै थियो।
यता मामाले पुर्याइदिनु लाग्नु भएको छ मलाई चाहिँ, सामान धेरै भए भएर। अनि कति धेरै टाढा लाग्यो आज फर्स्ट टाइम आएको भएर, तर कस्तो रमाइलो ठाउँ रहेछ। दादा र मामासँग चाहिँ भेट भएन, भोलि पर्सि आउँछु भेट्नलाई। यहाँ चाहिँ यस्तो राम्रो ठाउँ रहेछ, धानहरू पनि यहीँ फल्दो रहेछ। परै जाने हो मामा? हस्।
भिडियो गर्ने हो त,
होइन म बोक्छु मामा, म सक्छु बोकेको।
भिडियो गर्दै
मामाले मलाई पुर्याइदिन आउनुभएको। परै जानु मामा, परै हुनुहुन्छ होला। मामा र हाम्रो भेट चाहिँ कति वर्षपछि भएको हो कि, खासमा म त बच्चै थिएँ अरे मामाले भन्नुभएको।
भान्जीलाई पनि हाल्छ।
म
काखमा लिन सक्नुहुन्छ?
सक्छु, म बस्छु।
हुन्छ।
यो त तिमीलाई गाह्रो हुन्छ।
हजुर।
तपाईँलाई पटेल लाग्यो भने भन्नु ल, एकछिन रोड बस्छ भने त है।
हस् हस् हुन्छ,
ल राम्ररी जानु, ल शुभ यात्रा है त।
हस् मामा, हस् हुन्छ, बाई बाई मामा।
ल भाइ, ल ल भान्जाले मिलाएर हालिदिनु ल ल ल भान्जीले जाऊ है त।
लाग्यो
हस् हुन्छ, हस् हुन्छ मामा, बाई बाई।
ल ल ल सबैलाई सम्झेको छ ल।
भने भन्नु ल, हामी एकछिन बस्छ।
हस् हुन्छ, हस् मामा, ल बाई बाई। अब हामी चाहिँ हिँड्यौँ।
गाह्रो हुन्छ होला हौ दोकान खोलिसक्नु सक्नुहुन्छ?
सबैजनासँग भेटघाट गरेर आएँ। अनि दादा र मामासँग चाहिँ भेट भएन। अनि त्यसपछि एकदम धेरै खुसी लाग्यो। ए अनि सानो बहिनीसँग पनि भेट भएन। अनि दादाले नै पैसा दिनुभयो पठाउको सबै सबै सबै। अनि त्यसपछि thank you so much. भाउजू पनि यति धेरै कुल हुनुहुँदो रहेछ, माइजू जस्तो, मलाई माइजू जस्तै लाग्यो क्या। सो म चाहिँ अब पठाउ चढेर पनि आइसकेको छु। अनि त्यसपछि यो पठाउ कुदाउने दाइ पनि एकदम धेरै राम्रो, यति धेरै सामान छ बिचरा, कति धेरै गाह्रो भयो होला क्या।